गाईले अनौठो गरी एक्लै बाँ गरिरहन्छ। वर्ष डेढ वर्षमा, वर्ष डेढ वर्षमा बाटोमा हिँडिरहेका बहरहरूलाई देखेर गाईले अनौठो गरी एक्लै बाँ गरिरहन्छ। त्यो गाईले एक बेतमा एकचोटि मात्रै गाउने भोगको गीत सबैभन्दा पहिले मैले सुन्छु। त्यो म नै हुँ जो मनैदेखि कृष्णको भजन कीर्तनमा तनमा भएको सम्पूर्ण ऊर्जा खर्चेर सुरुदेखि अन्तिमसम्म एक्लै नाचिरहन्छ। त्यो म नै हुँ जो मनैदेखि कृष्णको भजन कीर्तनमा तनमा भएको सम्पूर्ण ऊर्जा खर्चेर सुरुदेखि अन्तिमसम्म एक्लै नाचिरहन्छे। मैले नाचिरहँदा मेरो शरीरबाट खसिरहने पसिनाको हरेक थोपाले वर्षौँदेखि कृष्णलाई यही भनिरहेका छन्, हे कृष्ण, केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, र कोही रहेनछ यहाँ यस्तो जो बस्ने जिउको चौडाइ अनि उभिने जिउको लम्बाइ नहेरी विवाह गर्न सकोस्। म त अझ त्यो फुल जस्तै नफुलेकी नारी जसले उम्रिन मात्रै पनि परालले कुहिन पर्छ। गुलाब, गुलाब त परको कुरा, मेरो ओठमा गतिलो गरी कहिले क्यात्तुकै पनि फुलेन। गुलाब त परको कुरा, मेरो ओठमा गतिलो गरी कहिले क्यात्तुकै पनि फुलेन। र सायद त्यसैले मलाई सामाजिक शिक्षा पढाउने मेरो सरले मैले उहाँको प्रश्नको उत्तर दिनको लागि सयौँचोटि उठाएको हात कहिल्यै देख्नु भएन। सायद म असामाजिक थिएँ। गुलाब त परको कुरा, मेरो ओठमा गतिलो गरी कहिले क्यात्तुकै पनि फुलेन र सायद त्यसैले राष्ट्रिय गान गाउन अगाडि बोलाइने पञ्चकन्यामध्ये मेरो नाम कहिले आएन। सायद म अराष्ट्रिय थिएँ। बजार जाने बेला बुबाको हातको झोला जहिले मैले भन्दा पहिले बहिनीले कसरी पाउँथे? बजार जाने बेला बुबाको हातको झोला जहिले मैले भन्दा पहिले बहिनीले कसरी पाउँथे, मैले कहिल्यै थाहा पाइनँ। बहिनी ब्युटिफुल र अग्ली थिए, म होची र अग्ली थिएँ। र सायद त्यसैले पञ्चे बाजा बजाएर लानेले पनि बहिनीको सुन्दरता सुनकै दरमा किनेर लग्यो। र सायद त्यसैले पञ्चे बाजा बजाएर लानेले पनि बहिनीको सुन्दरता सुनकै दरमा किनेर लग्यो। तर म उधारोमा पनि बिक्री भइन। सबै सस्ता चिजहरू बिक्री नहुँदो रहेछ। मलाई त्यतिखेर जिन्दगी खेर गए चाहिँ लाग्छ, मलाई त्यतिखेर जिन्दगी खेर गए चाहिँ लाग्छ, जति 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 नजिकै आउँछ र गाउँभरिका चेलीबेटीहरू माइत आउँछन् अनि छड्केतिर लगाउँदै गाउँछन्, तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै। तिज त मेरो पनि हो, रहर त मेरा पनि छन्, अनि माइती त यत्तिका धेरै मेरा पनि छन्, तर म कहाँबाट माइत हुँ? त्यतिखेर जिन्दगी खेर गए चाहिँ लाग्छ जब जनै पूर्णिमामा हाम्रो घर आएका बहिनी ज्वाइँलाई बुबाले बहिनीका बारे जनैभन्दा लामा प्रश्नहरू सोध्नुहुन्छ अनि ज्वाइँले चाहिँ पुलुक्क मतिर फर्केर उत्तर दिन्छ। त्यतिखेर जिन्दगी खेर गए चाहिँ लाग्छ जब जनगणना गर्न आएको सरकारी कर्मचारी मलाई सोध्छ, तपाईँको उमेर? 43। अनि विवाहित कि अविवाहित? विवाहित कि अविवाहित? विवाहित कि अविवाहित? ऊ मलाई यही प्रश्न दोहोऱ्याएर सोधिरहन्छ। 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 यो अङ्कमा जिन्दगी गर्न आएको सरकारी कर्मचारीलाई म कुन भाषामा बुझाउँ कि केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, र कोही रहेनछ यहाँ यस्तो जो देखिने देखी बाहेकसँग विवाह गर्न सकोस्। ए हजुर, तपाईँको गाउँमा एक अविवाहित दृष्टिविहीन लोग्ने मान्छे भेट्नुभयो भने, तपाईँको गाउँमा एक अविवाहित दृष्टिविहीन लोग्ने मान्छे भेट्नुभयो भने, तपाईँको गाउँमा एक अविवाहित दृष्टिविहीन लोग्ने मान्छे भेट्नुभयो भने भनिदिनु होला कि परको एउटा गाउँमा एउटा बेरङ्गी फुल उसैलाई पर्खेर बसिरहेको छ। Thank you.
गजब, वाह नवराज पराजुली, धन्यवाद यो जोरदार कविताका लागि। म अब धेरै समय ढिलो नगरिकन हामी समयभन्दा अगाडि बढिसकेका छौँ। आदरणीय श्रवण दाईलाई आफ्नो केही छ कविता सुनाउनका लागि म अगाडि निम्त्याउँछु श्रवण मुकारुङ।
यहाँ उपस्थित हुनुभएका सबै आदरणीय कवि कवयित्रीज्यूहरू, पत्रकार साथीहरू, अनि दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँ अन्य कविहरूसँगै निर्मला पन्तले न्याय पाउन् भन्नका लागि ऐक्यबद्धता जाहेर गर्नको लागि एउटा कविको रूपमा उपस्थित भएको छु। सुन्दर कविताहरू त तपाईँहरूले सुनिसक्नुभयो। खास गरी आज नारी कविहरूले नै शक्तिशाली कविताहरू सुनाउनु भयो जस्तो मलाई लाग्छ। अब मेरो यो आग्रह पूर्वाग्रह मेरो त छैन, अन्य सबै साथीहरू राम्रो कविहरूले सुनाए उहाँहरूलाई म विशेष बधाई पनि दिन चाहन्छु। यो मैले यो किन यसरी भूमिका बाँध्दैछु भने जुन विषयमा हामी यो काम गर्दैछौँ योसँग जोडिएको त कविता हो, तर यो विषयमै केन्द्रितै भएर लेख्न चाहिँ मलाई लेख्न पनि गाह्रो भयो, तत्कालै लेख्न गाह्रो भयो। तर विषयसँग जोडिने नै कविता म तपाईँहरूलाई सुनाउँदैछु। अब अवस्था के भने म नागरिक, हाम्रो परिचय सगरमाथाको देशको नागरिक भन्दाखेरि हामीलाई कस्तो आनन्द आउने। अब हाम्रो अर्को परिचय थपिने अवस्था आयो कि हाम्रो प्रत्येक बिहान एकजना छोरी अथवा बहिनी बलात्कृत हुने देशको नागरिक भन्दा कस्तो अवस्था होला, होइन? त्यो अवस्थामा हामी अहिले छौँ, हाम्रो देश छ। र यति बेला मलाई यस्तो त्यो गिल्टी फिल तपाईँहरूलाई पनि भइरहेको छ, त्यसैले हामी यहाँ छौँ। हाम्रो ठुलो यो एउटा लामो सभ्यता नै सङ्कटग्रस्त छ, अहिले काँपिरहेको छ भन्ने मलाई त्यो लाग्छ, डर लागिरहेको छ। यो बेला म तपाईँहरूलाई यो म एउटा कविता, यो मानिसको मूल्य एकदमै कमजोर भएको अवस्था हो यो, त्यहीसँग सम्बन्धित म यो कविता सुनाउँदैछु। यहाँ मेरा मित्र भीष्म उप्रेती प्रसिद्ध कवि हुनुहुन्छ, वरिष्ठ कवि हुनुहुन्छ, उहाँलाई पनि देखेँ। उहाँ सायद आज कविता सुनाउनुहुन्न होला, यो उहाँको तर्फबाट पनि यो कविता भयो। मैले सुनाउने कविताको शीर्षक डराउँछु म मृत्युसित। जन्मेपछि मर्नु छ एक दिन, तर मृत्युसित डराउँछु म। भिडमा कतै हराए कि भनेर, हिँड्दा हिँड्दै यात्रामा कतै छुटे कि भनेर, वा एकान्तको चिसो ढुङ्गो मुनि एक्लै आफ्नै र्यालमा अल्मलिरहेको चिप्ले किरो झैँ आफैले थाहा नपाउने गरी अचानक मर्छु कि भन्ने डर लाग्छ। जसरी पुस्रे तारा खस्छ अचानक, खस्छ झरीले चुटिरहेको चुवाको फुल, कुनै अपरिचित तर सुन्दर युवक देखेर तिमी केही क्षण बिर्सन्छौ मलाई, मेरो यस्तो मृत्युदेखि मलाई डर लाग्छ। जन्मेपछि मर्नु छ एक दिन, तर मृत्युसित डराउँछु। जसरी बिजुली सर्ट हुनु अघि सहरमा काप्दै तारहरू बेसरी हल्लिन्छन् हुरी बतासले, जसरी निभ्नु अघि तिम्रो शयन कक्षमा चट चट चड्किन्छ मैनबत्ती, अथवा सूर्योदयसँगै क्रमशः निभ्न थाल्छन् सुदूर गाउँमा बत्तीहरू, हत्केलाको हम्काइले, ओठको फुकाइले, बुढी औँला र चोर औँलाको चेपाइले मेरो यस्तो मृत्युदेखि मलाई डर लाग्छ। आखिर मान्छे बाँच्ने त प्रेमले हो प्रिय। बुढी बाँदरनीको काखमा बच्चो बाँदर झैँ, अथवा हनुमानको छातीभित्र राम झैँ, अथवा महादेवको छातीभित्र मृग स्वरूपा पार्वती झैँ, अथवा बुद्धभित्र सिद्धार्थ झैँ, अथवा कुनै गङ्गा मायाको हृदयमा उसको हराएको छोरो झैँ मभित्र छेउ तिमी, त्यसैले आत्महत्या गर्न सक्दिन, मृत्युसित डराउँछु म। आफ्नै बच्चाहरूले खाइ मारेको माकुरोको मृत्युदेखि डराउँछु म। चर्को घामले डढाइ मारेको जुनकिरीको मृत्युदेखि डराउँछु म। प्रतिरक्षामा मृत्यु वरण गर्ने माउरीको मृत्यु वा कुनै युद्धमा मरेको कान्छो मिलिसियाको मृत्युदेखि डराउँछु म। सत्य हो, जान्दा जान्दै बग्दा बग्दै नदीमा पुगेपछिको खोलाको मृत्युदेखि डराउँछु म। जन्मेपछि मर्नु छ एक दिन, तर मृत्युसित डराउँछु म। थाहा छ मलाई तिमी यतिखेर घृणाको तिखो चक्कु लिएर उभिएकी छेउ म भित्र। मेरो प्रेम प्रस्ताव र सारा प्रयत्नहरू भुइँ कुहिरोभित्र शीतले लपेटिएको चिचिमिरोको प्वाख भएको छ अहिले। यो पनि थाहा छ मलाई कि कुनै पनि बेला कदापि छोड्ने छैनौ तिमीले। भर्खरै डिम्बबाट निस्किएको मुख नउग्री उग्री नसकेको हाँसको टिउरोले झैँ ठुङ्नेछौ मेरो सपनाको ढाडमा। तैपनि म तिम्रो यौवनको छालले किनारामा हुत्याइएको पेङ्गुइन आफ्नै रगत लागेको चुच्चोले कोखा सुमसुम्याउँदै पुलुक्क हेर्नेछु तिम्रो नक्कली प्रेमको अन्तिम रूप, किनकि म एक असल प्रेमी हुँ। बाँचेर पनि बिस्तारै बिस्तारै मरिरहेको हाम्रो प्रेमको मृत्युसित डराउँछु म। डराउँछु म आफ्नै मसिना डरहरूसित, डराउँछु म मेरो यो मूल्यहीन मृत्युसित। जन्मेपछि मर्नु छ एक दिन, तर मृत्युसित डराउँछु म। धन्यवाद।
धन्यवाद आदरणीय श्रवण मुखारुङ दाई। र यससँगै म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, भोलि पोखराको चिप्ले ढुङ्गामा कविहरू भेला हुँदैछन्। यसै गरी देशका अन्य ठाउँहरूमा पनि कविहरू भेला हुँदैछन्। क्याफे कविताले करिब करिब 4 वर्षपछि पहिलोपटक।